Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
प्रधानमन्त्री केपी शर्मा ओली पदबाट राजीनामा दिने मोडमा पुगेका छन्। सत्ता टिकाउन जनता समाजवादी पार्टी जसपाको शरणमा परे पनि नटिक्ने अवस्था आएपछि राजीनामा दिन तयार भएका हुन्। नेकपा खारेज गर्दै सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताएपछि सङ्कटमा परेका ओलीले सत्ता टिकाउन अनेक प्रयत्न गरिरहेका छन्। उनले सत्ता टिकाउन कांग्रेस र जसपाको साथ खोजे, तर दुवैको साथ नमिल्ने भएपछि ओली मानसिक रूपमा राजीनामा दिन तयार भएका हुन्। शनिबार बालुवाटारबाट देशका विभिन्न सडकहरूको उद्घाटन गर्दै प्रधानमन्त्री ओली आफैले राजीनामा दिने बताएका छन्। ओलीले भनेका थिए, राजीनामा माग्या मागै छन् त, मागै पछि कसरी राजीनामा दिन सक्छु? माग्या छ माग्या छ, ए बाबा हटाउन त, समर्थन फिर्ता ल्याइदेऊ भन्छु, लिँदैनन्, राजीनामा आइहाल्छ नि समर्थन फिर्ता गरे त। ओली राजीनामा दिन मानसिक रूपमा तयार हुनुका दुई कारण रहेका छन्। पहिलो, आफ्नो सत्ता ढाल्न बन्दै गरेको नयाँ समीकरण। दोस्रो, विश्वासको मत लिनु पर्दाको अङ्क गणित। यी दुवै कुरा आफू अनुकूल नरहेको बुझेपछि ओली राजीनामा दिने मोडमा पुगेको बताइन्छ। शुक्रबार नेपाली कांग्रेसमा आइस ब्रेक हुँदा ओलीको राजीनामा मागियो। यसको मतलब कांग्रेस माओवादी सत्ता समीकरण नजिक रहेका छन्। कांग्रेस माओवादीले संयुक्त रूपमा जसपासँग छलफल पनि थालिरहेका छन्। कांग्रेसको निर्णय लगत्तै जसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ट्विट मार्फत स्वागत गरे। भट्टराईको ट्विट जस्तो यस्तो रहेको छ। अन्ततः प्रमुख प्रतिपक्षी कांग्रेसको प्रतिपक्षीय धर्म निभाउने संकेत सराहनीय छ। अरू प्रतिपक्षी दलले पनि आफ्नो कर्तव्य नभुलाउँ, आफ्नो दलका फरक एजेन्डा हुन्छन्, तर ती सबैभन्दा माथि देश, जनता र लोकतन्त्रको आवश्यकता प्राथमिकतामा रहन्छ। आजको दिनमा मुख्य प्राथमिकता भस्मासुर ओलीको विदाई नै हो। शुक्रबार र शनिबारको राजनीतिक घटनाक्रमले नयाँ सत्ता समीकरण निर्माण निर्णायकमा मोडमा पुगेको देखिएको छ। नयाँ समीकरण भन्ने भएपछि ओली राजीनामा दिन मानसिक रूपमा तयार भएका हुन सक्छन्। त्यसो त नयाँ सत्ता समीकरण नै बने पनि ओली विकल्पविहीन भने होइनन्। अझै पनि सिङ्गो जसपा र सिङ्गो एमालेको मतमा ओली प्रधानमन्त्रीकै रूपमा रहन सक्छन्, तर त्यो सम्भावना अब छैन। ओलीले त्यो बुझेका छन्। ओली संसदीय गणितसँग डराएका छन्। हाल नेकपा एमालेको मत 121 रहेको छ, जसपाको मत 32 रहेको छ। एमाले र जसपाको मत जोड्दा 153 हुन्छ। सत्ता टिकाउनका लागि यो पुग्दो मत हो, तर ओली नेतृत्वको एमाले र जसपा बीच सत्ता समीकरण बने पनि ओली सत्ता टिक्ने देखिँदैन, किनकि एमालेका 121 मतमा माधव कुमार नेपालसँग प्रतिबद्ध 30 मतले फ्लोर क्रस गर्नेछन्। माधव समूहका 30 मतले फ्लोर क्रस गर्दा ओलीसँग 123 मत मात्र बाँकी रहन्छ, जुन मत सरकार टिकाउन अपुग रहन्छ। ओलीले यो गणित बुझिसकेका छन्, त्यसैले राजीनामा दिने तयारीमा रहेका छन्। एमाले ओलीसँग समीकरण बनाउँदा पनि नयाँ सरकार नबन्ने अवस्था बुझेपछि जसपा ओलीसँग सत्ता सेयर नगर्ने निष्कर्षमा पुगेका छन्। ओलीले यो कुरा बुझेका छन्, त्यसैले ब्याक हुने अवस्थामा ओली पुगेका हुन्। प्रधानमन्त्रीले भनेझैँ माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिन नसकेको हो, किनकि समर्थन फिर्ता लिए पनि नयाँ सरकार बनाउने अवस्था नबनेकाले माओवादी होल्डमा रहेको थियो। तर कांग्रेसको निर्णयले माओवादीमा ब्रेक थ्रुको अवस्थामा पुगेको छ। ब्याक सपोर्टमा कांग्रेस रहेको छ। कांग्रेस माओवादी जसपासँग संयुक्त छलफलमा जुटेकाले अब त्रिकोणात्मक सरकार बन्ने सम्भावना देखिएको छ। जसपा पनि नयाँ समीकरणका लागि तयार रहेकाले अब ओली धेरै दिन प्रधानमन्त्रीका रूपमा रहने छैनन्। त्यसैले विश्वासको मत लिने भन्दा पनि राजीनामा दिने मनस्थितिमा पुगेका छन्, एक स्रोतले बताएको छ। यसैबीच गण्डकी प्रदेश सरकारबाट माओवादी बाहिरिने भएको छ। सर्वोच्च अदालतले तत्कालीन एमाले र माओवादी पार्टीलाई बिउताउने फैसला गरेपछिको अवस्थामा माओवादी सरकारबाट बाहिरिन लागेको हो। गण्डकी प्रदेश सरकारमा रहेका माओवादीका तर्फका दुई मन्त्रीले राजीनामा दिने निर्णय गरेका छन्।
माओवादी संसदीय दलको बुधबार बिहान बसेको बैठकले दुवै मन्त्रीलाई राजीनामा दिन निर्देशन दिएको प्रदेश अर्थ विकास समितिका सभापति एवं माओवादी केन्द्रका सांसद दीपक कोइरालाले जानकारी दिएका छन्। उनले तत्काल गण्डकी प्रदेश सरकारबाट बाहिरिएर नयाँ सरकार बनाउन समीकरणका लागि प्रयास गर्ने निर्णय बैठकमा भएको पनि बताएका छन्। माओवादी केन्द्रबाट पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारमा आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा रहेका छन्। गण्डकी प्रदेशमा 60 जना प्रदेश सभा सदस्य रहेका छन्। नयाँ सरकार बनाउनका लागि 31 सांसदको समर्थन आवश्यक पर्ने गर्छ। प्रदेश सभामा हाल एमालेका 27, माओवादीका सभामुख सहित 13 सांसद, नेपाली कांग्रेसका 15, जनमोर्चाका 3 र जनता समाजवादी पार्टीका 2 सांसद रहेका छन्। मनाङबाट स्वतन्त्र चुनाव जितेका सांसद राजीव गुरुङ दीपक मनाङ्गेको समर्थन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई रहेको छ। एमालेका 27 र दीपक गुरुङ सहित सरकारका पक्षमा 28 सांसद छन्। सरकार बचाउनका लागि एमालेलाई थप 3 सांसदको आवश्यक पर्ने गर्छ। प्रदेश सभामा 3 सांसद भएको राष्ट्रिय जनमोर्चाले साथ दिएको अवस्थामा एमालेको सरकार कायम रहने अवस्था रहेको छ। यदि जनमोर्चाले पनि समर्थन फिर्ता लिएको अवस्थामा कांग्रेसको समर्थन आवश्यक पर्ने गर्छ। प्रदेशमा एमाले बाहेकको नयाँ सरकार गठन गर्नका लागि सबै राजनीतिक दल एक ठाउँमा उभिनुपर्ने आवश्यकता र अवस्था रहेको छ। यसैबीच प्रधानमन्त्रीका कारण सिर्जित राष्ट्रिय राजनीतिका उतार चढावप्रति राष्ट्रपतिको दृष्टिकोण के होला? गत हप्ता राष्ट्रपतिसँग भेटेर फर्किएका एक राजनीतिकर्मी भन्छन्, राष्ट्रपति प्रधानमन्त्रीको भूमिका र कदम समयमा 100% मुलुकको हितमा भएको ठहरमा हुनुहुन्छ। राष्ट्रपतिको बुझाइ अनुसार भन्न त ओलीलाई दक्षिण निकट भनिन्छ, तर खासमा चाहिँ माधव कुमार नेपाल र उहाँको समूहका नेताहरू भारतबाट गाइडलाइनमा रहेका छन्। तर उहाँ पनि सरकार अप्ठ्यारोमा छ भन्ने निष्कर्षमा पुग्नु भएको छ। उहाँले प्रचण्ड, कांग्रेस र जसपाको धारणामा समानता, सरकार विरोधी जुट्न गाह्रो छ भन्ने बुझ्नु भएको छ भने राप्रपाको पनि कमल थापा समूहप्रति सकारात्मक हुनुहुन्छ। तर पशुपति शमशेर र प्रकाश चन्द्र लोहनीप्रति थोरै विश्वास रहेको छैन। उहाँले अनुमान गर्नुभएको छ, मधेसी र शेरबहादुर बीच निकटता बढ्न गाह्रो छ। कांग्रेससँग मधेसी मिल्दा त्यहाँ एमालेलाई क्षति हुने उहाँको बुझाइरहेको छ र भन्ने गर्नुहुन्छ, पुस 5 को संसद विघटनपछि पार्टी फुटाउने काममा भारतीयहरू सफल भएका छन्। प्रधानमन्त्री केपी ओलीले गल्ती गरेको भन्ने कुरा उहाँलाई लागेकै छैन। यसैबीच निजी अस्पतालको उपचार शुल्कको दर रेट सम्बन्धी नीति बनाउन सरकारलाई संसदीय समितिले सुझाव दिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई सो सम्बन्धमा 20 बुँदे सुझाव दिएको हो। शिक्षा तथा स्वास्थ्य समितिले 9 भदौ 2077 मा नोभेल कोरोना भाइरस कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारवाहीको अनुगमन गर्न समिति सदस्य जीवनराम श्रेष्ठको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। सोही उपसमितिको प्रतिवेदनका आधारमा समितिले सरकारलाई विभिन्न 20 बुँदे सुझाव दिएको छ। सुझावको बुँदा नम्बर 12 मा भनिएको छ, नागरिकहरूका अनुसार सरकारी अस्पतालमा जाँदा ज्यान जाने र निजी अस्पतालमा जाँदा घरबारी जाने भएकाले निजी अस्पतालहरूमा स्वास्थ्य उपचारमा समरूपता कायम गरी दर रेट सम्बन्धी यथाशीघ्र नीति निर्माण गरी लागू गर्नुपर्ने हुन्छ। सरकारी अस्पतालमा उपचार शुल्क महँगो भएकाले निजी अस्पतालको उपचार शुल्क दर रेट नीति बनाउन सरकारलाई भन्नु परेको उपसमिति संयोजक श्रेष्ठले जानकारी दिएका छन्। निजी अस्पतालको सेवाको क्षमता के हो त्यो अनुसारले मात्रै उपचार शुल्कको दर रेट कायम गर्नु पर्यो। अहिले बेप्रवाहसँग दर रेट लिने गरिएको छ, यो रोक्नु पर्यो श्रेष्ठले भने। निजी अस्पतालले सेवा सुविधाको स्तर अनुसार मात्रै शुल्क लिन पाउने गरी सरकारले दर रेट निर्धारण गर्न लागेको पनि उनको सुझाव रहेको छ। बैठकमा समिति सदस्य हितबहादुर तामाङले निजी अस्पतालमा सेवाभन्दा बढ्ता नाफामुखी भएको बताएका छन्। नाफामुखी निजी अस्पताललाई सरकारले नियमन गर्नुपर्ने उनको सुझाव रहेको छ। समितिका अर्का सदस्य अञ्जना विसङ्ख्यले निजी अस्पतालले लिने उपचार शुल्क सरकारीको तुलनामा बढिरहेको बताएकी छन्।
कोरोनाको उपचारमा निजी अस्पतालले 3-4 लाखभन्दा बढी लिइरहेको उनको ठम्याइरहेको छ। कोभिडको उपचार गर्दा 3-4 लाख भन्दा कम बिल आएको छैन, यो कसले हेर्ने उनको प्रश्न रहेको छ।